हामीलाई कुनै रहर छैन उहाँलाई देखाउनु, उहाँको भिडियो खिच्नु, तर यो पीडा तपाईँ एउटा पुरुष भएर सोच्नुहोस्। एउटा नारीलाई 3 वर्षसम्म सम्बन्धमा राखेर बिहे गर्छु भनेर बाचा दिएर मन्दिरमा बोलाएर अलपत्र पार्दा तपाईँको मनमा अलिकति पनि दया धर्म थियो भने सायद यस्तो गर्नुहुन्न थियो होला।
गर्छु भनेर हिजो
आफ्नो परिवारलाई पनि उहाँले सबैलाई खबर गर्नुभएको थियो, छोरी तिमी खुसी हुन्छौ भने ठिक छ हामी गर भनेर सम्म भन्नुभएको थियो आमा बुवाले। तर
यसो हो भने निम्न लेखेर पेस गर सालले निम्न लेखेर पेस गर पेटमा हो।
अहिले पनि छ, अहिले पनि छ।
निम्न लेखेर दियो त जाँदा निम्न मजाले लेख्ने फल्नाको यस्तो यस्तो गरेर मुद्दा हालिदेऊ त त्यहाँ।
उहाँहरू कस्तो अवस्थामा पुग्नुहुन्छ होला त्यो सोच्न पनि सकिन्न। कसैसँग प्रेम सम्बन्धमा बस्नुभन्दा अगाडि, कसैसँग चाहिँ जिन्दगी बिताउँछु भन्नु अगाडि त्यो मान्छेको बारेमा हजार पटक सोच्नु आवश्यक छ हर कोही चेलीबेटीले। आज लिभिङ टुगेदरले गर्दाखेरि ल्याएको यो समस्या।
त्यो होइन नानी, त्यो होइन, दुबो माला के हो?
आउनु हुँदैछ अरे, खुसी नै छु।
हजुर
दाईहरू यताबाट आउनु हुँदैछ।
हजुर
म चाहिँ तिमी अगाडि जाऊ भन्नुभएको थियो, अनि त्यही भएर म चाहिँ अगाडि आइरहेको हो।
हजुर। ए तपाईँ चाहिँ अगाडि आएर
एकछिनमा आउँदैछु भन्नुहुँदैछ।
चिटिक्कै पर्नु भएको छ, एकदम राम्रो देख्नु भएको छ,
हजुर एकदमै हजुर, खुसी नै छु।
खुसी हुनुहुन्छ है? भनेपछि अब 3 वर्ष लामो प्रेम सम्बन्ध बिचमा जतिसुकै चाहिँ टर्चर आए पनि अब चाहिँ विवाहमा परिणत हुँदैछ।
हजुर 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 एकदमै
यो मेकअप गर्न चाहिँ पार्लर जानुभयो कि आफै गर्नुभयो?
आफै गरेँ मैले।
पार्लर जान मन लागेन?
अह नै, मैले पार्लरमा म आफै काम गर्छु होइन, हजुर त्यसकारण मैले आफैले नै गरेको।
ए हजुर, आफै ब्युटिसियन हुनुहुन्छ। कस्तो भन्दाखेरि मेकअप चाहिँ अझै पनि लक्ष्मीले अझै धेरै गाजल लगाएको भए हुन्थ्यो, अझै धेरै चाहिँ यो के के अलिक सिम्पल गर्नुभएछ,
होइन, ठिकै धेरै गरिनँ, सिम्पल, त्यस्तो धेरै पनि गरिनँ, सिम्पलै गरेँ।
Simple makeup.
हजुर हजुर, सिम्पल मेकअप गरेको।
अब कति बेला एकचोटि फोन गर्न मिल्छ कि?
मिल्छ उहाँलाई।
एकचोटि फोन लगाउनु न है।
हुन्छ हस्।
लक्ष्मी गदाललाई यहाँले देखिसक्नु भएको छ। उहाँ किशोर खतिवडाको प्रतीक्षामा यति बेला भद्रकाली मन्दिरमा आएर उहाँलाई फोन गर्दै हुनुहुन्छ। बेहुली बनेर सिउँदोमा सिन्दुर लाउने एकदमै तयारीमा हुनुहुन्छ। हाम्रो पुरोहित पनि देख्नुभयो यहाँले एकछिन भए पनि,
फोनै उठेन,
एकछिन लास्ट रिङसम्म जान दिनु होला।
हजुर फोन उठेन।
फोन उठाउनु भएन, कतै बाटोमा आउँदै हुनुहुन्छ।
आउनुहुँदै होला, आउनुहुँदै होला। यत्रो झगडा भयो होइन, अनि अब यस्तो बिचमा अब जे होस् एउटा राम्रो सम्बन्ध हुन लाग्यो होइन, खुसी नै छु।
यो सबै कुराहरू नहुनु पर्थ्यो, मिडियामा नआउनु पर्थ्यो, यति भएपछि जिन्दगी बिताउन झन् गाह्रो होला भन्ने खालको कुराहरू पनि आइरहेछ पछिल्लो समय।
अब खै के हुन्छ पछिको कुरा त मलाई पनि थाहा छैन होइन।
पछिको कुरा त यहाँलाई थाहा छैन, अब कसैलाई पनि थाहा हुँदैन होइन
हजुर, अब जे हुन्छ जस्तो हुन्छ होइन, अब जसरी भए पनि अब जीवन बिताउनुपर्छ भन्ने लाग्छ।
है।
हजुर
र यहाँले चाहिँ चलचित्र कलाकार सङ्घमा पनि निवेदन दिइसक्नु भएको छ।
हजुर हजुर। हिजो दिएको।
निवेदनबाट न्याय पाउने आशा पनि रहेको छ होइन?
हजुर एकदमै।
अनि जातको कारणले अलिकति यहाँलाई अलिक के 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 भनेको भन्ने कुरो पनि आएको थियो, केही भन्नुभयो?
यस्तो अब उहाँले चाहिँ यस्तो पनि भन्नुहुन्थ्यो, अब किशोरजीले भन्नुहुन्थ्यो अब यताउति जातको के के कुरा गरिरहनुहुन्थ्यो। अब अहिले चाहिँ बिहा गर्छु भनेर स्वीकार्नु भएको छ।
अहिले चाहिँ स्वीकार्नु भएको छ। जातको बारेमा चाहिँ के जात मिलेनै भन्नुहुन्थ्यो कि के भन्नुहुन्थ्यो?
जातकै कारणले नहुन सक्छ भन्ने खालको कुरा गर्नुभएको थियो, तर अहिले मलाई स्वीकार्नु भएको छ उहाँले।
नहुन सक्छ, गाह्रो छ। अनि सँगै त्यो 3 वर्षसम्म बस्दाखेरि चाहिँ उहाँलाई जात चाहिएन छ?
खै त्यो त्यही त मलाई पनि अलिकति कस्तो लाग्छ भने अब हिजो हामी सँगै थियौँ होइन, अब त्यत्रो 3 वर्षसम्म सँगै हुँदाखेरि अब उहाँले कहिले जातको कुरा गर्नु भएन होइन, तर अहिले आएर चाहिँ उहाँले मलाई जातको पनि कुरा गर्नुभयो। त्यही पनि ठिकै छ, म अरूले जे भने पनि जसो भने पनि अब म स्वीकार्छु तिमीलाई भन्नुभएको छ। त्यसकारण चाहिँ हामी म चाहिँ यही भद्रकाली मन्दिरमा आएको छु होइन। यहाँ नजिकै दाईहरू हुनुहुन्छ, दाईहरू आउनु लाग्नुभएको छ, अब आउनु हुँदै होला उहाँ चाहिँ बाटोमा।
आउनु हुँदै होला होइन।
हजुर हजुर,
अनि तपाईँको दाईहरू आउँदै हुनुहुन्छ?
दाईहरू आउनुहुँदैछ।
केटाको परिवारसँग चाहिँ तपाईँले कुरा गर्नु भएको छ कि छैन? को को हुनुहुन्थ्यो त उहाँ किशोरजीकोमा?
किशोरको बुवा मम्मी हुनुहुन्छ उता बालकोटमा होइन, अनि भान्जाहरू हुनुहुन्छ, अनि भाइ बुहारी हुनुहुन्छ। तर म चाहिँ घरमा चाहिँ गएको छैन।
परिवारको कोही पनि सदस्यसँग कुरा गर्नुभएको?
नै मलाई भेटाउनु नै भएको छैन। आमालाई चाहिँ भेटिरहेको छु मैले, किशोरको आमालाई चाहिँ, अनि अरूलाई मैले भेटेको छैन।
हजुर। आमालाई कहिले भेट्नु भएको थियो?
अस्ति कति एक महिना जति भयो होला।
के भन्नुहुन्थ्यो आमाले?
बिहा गर, जे जस्तो भए पनि अब तिमीहरू घरमै नबसे पनि कोठामै जहाँ बसे पनि राम्रोसँग बस, यसरी उ नगर भन्नुहुन्थ्यो। मिल।
तपाईँहरूको बेला बेला झगडा पनि भइरहेका भिडियोहरू पनि बाहिरिएका छन्, प्रमाण साक्षीहरू पनि बाहिरिएका छन्।
हजुर हजुर एकदमै।
किशोरजीले अब म मर्नुपर्छ होला भनेर पनि भन्नुभएको थियो।
खोइ अब त्यस्तै भयो, झगडा भयो, तर अहिले ठिक छ, राम्रै छ।
अहिले ठिक छ होइन, राम्रो हुने आशामा हुनुहुन्छ तपाईँ।
हजुर है,
अब फोन उठाउनु भएन।
फेरि एकचोटि फोन गर्छु है। कतै गाडीमा कतै हुनुहुन्छ होला, थाहा पाउनु भएन होला, त्यसकारण पनि फोन उठेन, आउनु हुँदै होला है।
त्यस्तै केही भयो। अब यहाँले बेहुलीलाई देखिहाल्नुभयो लक्ष्मी, उहाँहरूको चाहिँ भिडियोहरू पनि युट्युबमा धेरैभन्दा धेरै आइरहेको छ होइन।
हजुर, आइरहेको।
उहाँहरू 3 वर्षसँगै बस्नु भएछ।
हजुर
अनि अहिलेले चाहिँ बेहुलाले आनेकाने गर्ने, कहिले पिट्ने होइन, तर त्यो बिहे त विभिन्न माध्यमले हुन्छ।
हजुर।
उहाँको त अब फेसबुकमा पनि बुढी भनेर लेख्नु भएको छ, प्रमाणहरू त्यता छन् होइन। अब बेहुली आउनु हो, बेहुला आउनुहुन्न, अब के हुन्छ त गुरुबा?
अब मन्दिरमा हो, मन्दिरमा त्यति नराम्रो देखेन। अब अनुहार लिएर आयो भए फुलमाला गरेर लिएर आयो भए नराम्रो हुन्थ्यो होइन। अब फुलमाला त्यति उहाँहरू कपडा मात्रै लाएर आउनु भएको छ, माला साला टिको सिको लाउनु भएको छैन। अब त्यो नराम्रो भन्ने भन्न सकिँदैन, अलि राम्रो पनि भन्न सकिँदैन।
ए हजुर।
नराम्रो पनि दुई दोधारमा पऱ्यो क्या।
ए यस्तो अरू बेला पनि भएको थियो कहिले?
अब कहिलेकाहीँ यहाँ मात्रै होइन, गाउँघरमा नि हुन्छ, भइरहेको पनि छ।
हजुर
अब त्यस्तो अब बेहुला अब फुलमाला अब सिन्दुर के अरे फुलमाला टिको टाको गरेर आयो भए चाहिँ अलि नराम्रो देखिन्थ्यो।
हजुर।
अब फुलमाला लगाएको भने तपाईँले नराम्रो, त्यति नराम्रो देखिँदैन।
हजुर मैले लाएको छैन।
कपडा अब मालासाला लगाइसकेर के अरे उ गरेर आयो, टिको लगाएर आयो भने नराम्रो भन्नुहुन्थ्यो होइन। अब टिको माला लगाएको छैन, नराम्रो भन्न सकिँदैन।
यहाँ दिनमा कतिवटा बिहे हुन्छ?
यहाँ अहिले त अब बिहेको लगाउनु छैन। अब यो 4 गतेभन्दा पछाडिबाट अब 5 गतेभन्दा पछाडिबाट मात्रै बिहे हुन्छ। आज भयो, आज पनि एउटा भयो सानोतिनो चाहिँ दिनमा लगभग अस्ति 1 गते मैले मेरै हातले गराएँ 5वटा।
ए 1 गते तपाईँले 5वटा बिहे गराउनु भयो।
टाइम भएर यता आयो, उता आएपछि अब जति नजाने त्यसरी बसिहाल्यो, सजाउनु त्यहाँबाट अनि यता
अब आज तिमीहरूले भनेर बोलाएको त होइन, होइन? हामीले यसो यहाँ देखिहाल्नु भनेर चाहिँ के भएछ भनेर आयो।
यो चाहिँ मिलाउनु पर्छ है।
त्यति मात्रै चलाउनु हुँदैन है, यो मात्रै हुन्छ।
म थाहा पाउँदिनँ, म त उस भयो गाली खाने काम मात्रै गर्छन् सबै।
भयो भयो त। लक होला नि यो चाहिँ यो के हो?
अहिले त्यो फोकस हो नि।
ल अब यत्रो बेर पर्खिसक्नु भएको छ लक्ष्मीले, बाजेले टीका लगाइदिँदै हुनुहुन्छ।
हरि ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवरात्रि स्वाहा सुधा नमस्ते सर्वै मङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्यके गौरी नारायणी नमस्ते। या देवी सर्वभूते हरण्य सर्वशिवासिनी ह्रीं क्लीं चामुण्डाय नमः। भद्रकाली देवता, ईश देवता, कुलदेवता, पितृदेवता, जलदेवता, थलदेवता, नाग नागिनी, नवैग्रह दोषणं समर्पयामि। भद्रकाली देवता भो नमः। नौगर शान्त हुन्, चिता पुगोस्, चोटपटक नलागोस्।
लक्ष्मीजी धेरै पटक फोन गरिसक्नु भएको छ, आफूलाई सम्हाल्न सक्नु भएको छैन, एकचोटि फेरि फोन गर्नुहुन्छ कि?
फोन उठ्दैन।
यति बेला भद्रकाली मन्दिरमा छौँ हामी, एकदमै दुःखद क्षणमा छौँ। किशोरजीले फोन उठाउनु भएको छैन, उहाँ बेहुली बनेर बस्नु भएको छ। योभन्दा पीडा सायद एउटा केटी मान्छेलाई अरू कुनै पनि हुँदैन होला। बिहे गर्ने भनेर चाहिँ उहाँले बाचा दिनुभयो, त्यसपछि उहाँ फरार हुनुभएको छ भन्दा सायदै फरक पर्दैन होला। उहाँहरूको कुरा मिलिसकेपछि मिडियामा अब नबोल्ने भनेर बाचा गरेर बिहे गर्ने बाचा गरिसकेपछि उहाँ चाहिँ आउनु भएको छैन। लक्ष्मीजी यसरी बेहुली बनेर बस्नुभएको छ। उहाँले प्रतीक्षा गर्नुभएको 4 घन्टा बितिसकेको छ, तर अहिलेसम्म किशोरजीले फोनसम्म उठाउनु भएको छैन। योभन्दा दुःखद क्षण सायद लक्ष्मीजीको जीवनमा अब कहिले पनि आउँदैन होला। पेटमा बच्चा, मनमा पीडा बोकेर यति बेला भद्रकाली मन्दिरमा हुनुहुन्छ लक्ष्मीजी। उहाँले कुरा मिलिसकेको छ, अब परिवारले जेसुकै भनोस् म चाहिँ विवाह गर्छु भनेर उहाँले भनिसक्नु भएको थियो, तर 4 घन्टा कुराउँदाखेरि पनि उहाँ आउनु भएन। त्यसको पीडा यहाँले देख्न सक्नुहुन्छ लक्ष्मीजीको। जातीयताकै कारणले हो भने उहाँलाई 3 वर्षसम्म एउटै ओछ्यानमा सुत्दाखेरि जात नचाहिने, बिहे गर्छु भनेर बाचा दिइसकेपछि जात चाहिने, उहाँ कस्तो संस्कारबाट हुर्किनु भयो उहाँ नै जान्नुहोस्। तर कुनै पनि छोरी मान्छेको जीवनमा खेल्नुभन्दा अगाडि यो कुराहरू सोच्नु आवश्यक छ र उहाँ एकदमै बलियो पाठ बनिदिनु भएको छ। किनभने हरेक कोही जोडीले कोहीसँग सम्बन्धमा बस्नुभन्दा अगाडि चाहिँ आफ्नो लागि यो मान्छे ठिक छ कि छैन, के हो भनेर सबै सोचेर मात्रै सम्बन्धमा बस्नु चाहिँ अति नै आवश्यक छ। लक्ष्मीको जस्तो पीडा सायद यति बेला हामीलाई कुनै रहर छैन उहाँलाई देखाउनु, उहाँको भिडियो खिच्नु, तर यो पीडा तपाईँ एउटा पुरुष भएर सोच्नुहोस्, एउटा नारीलाई 3 वर्षसम्म सम्बन्धमा राखेर बिहे गर्छु भनेर बाचा दिएर मन्दिरमा बोलाएर अलपत्र पार्दा तपाईँको मनमा अलिकति पनि दया धर्म थियो भने सायद यस्तो गर्नुहुन्न थियो होला।
गर्छु भनेर हिजो
आफ्नो परिवारलाई पनि उहाँले सबैलाई खबर गर्नुभएको थियो, छोरी तिमी खुसी हुन्छौ भने ठिक छ हामी गर भनेर सम्म भन्नुभएको थियो आमा बुवाले। तर
घरमा जानु न डाइरेक्ट, त्यसलाई त
सिधै त्यहाँ घरमा जाने, पुलिस ल्याएर जाने नि। अब
3 वर्षसम्म त्यो गर्न चाहिँ भयो।
त्यही त 3-4 बजीसम्म कुर्नु, अनि त्यसपछि पनि आएन भनेदेखि चाहिँ अनिखेर गर्ने।
अनि सुरक्षाको लागि के गरेको कि पुलिसले खोज्दै लाने?
अरे
पहिला दुईवटा भयो, त्यो पनि उसैले औषधि खाएर गर्भपतन गर्न लगायो।
बच्चा त्यसो हो भने निम्दा लेखेर पेस गर, सालैले निम्दा लेखेर पेस गर पेटमा हो।
अहिले पनि छ, अहिले पनि छ।
निम्दा लेखेर दियो त जान्दा निम्दा मजाले लेख्ने, फल्नाको यस्तो यस्तो गरेर मुद्दा हालिदेऊ त त्यहाँ, त्यसलाई तुरुन्तै समातेर ल्याउँछ।
त्यो त लेखेर दिनुपर्छ, समाचार तुरन्त लान्छ।
यसको नाम साम थाहा छ होइन? हो, निम्दा लेखेर देऊ ल। ल छिटो कार्यालय भन्नु पनि तपाईँ ऊ यहाँ छ, भोलि आउनु होइन, माइलासँग जाने त्यहाँ पहिला त्यहाँ यहाँ गर्ने, त्यहाँ उसले समाते, उसले बोलाउँछ यहाँ, त्यसले गर्दा भएन उनीहरूले नै पुलिस बोलाइदिन्छ। यहाँ छ, म लगिदिन्छु, देखाइदिन्छु अफिसमा त्यहाँ हाम्रो पसल यहीँ छ। त्यसलाई तुरुन्तै उनीहरूले ल्याउँछ, तिमी जाने त्यो कहाँ बस्छ ठेगान तिमीले देखाउनु पर्छ। माइलासँग मान्छे छ हाम्रो, ऊ गर्छ, ऊ कारबाही हुन्छ। नरु हेर, रुनै पर्दैन त्यहाँ। भोलि अहिले पनि पेटमा बच्चा छ भने त्यसलाई त जरुर नै कारबाही हुन्छ, त्यसले भिज्नै पर्छ। ल यो नानी के गरे के भने त्यसलाई त जेल जान्छ त्यो। ल चुप अब नरु होइन, जानु भोलि, आज त शनिबार त्यहाँ खोल्दैन, भोलि आउनु 10 बजे होइन, महिला सङ्घको अफिस यहाँ छ, उनीहरूले बोलाउँछ त्यसलाई, तिमीलाई लिएर जान्छ, त्यो कहाँ बस्छ बोलाएर ल्याउँछ। उसले तिनीहरूले भनेको महिला सङ्घले भने मानेन भने पुलिस नै लगेर जान्छ उनीहरूले।
त्यहाँ कुरेश्वरको एकजना घरमा भएर दुईवटा छोरी भइसकेको, अर्को ल्याएर कुरा मिलेर पनि बसिसकेको, फेरि पछि मुढा परेर 3 महिना भयो ठुन्ना आएको।
हजुर हजुर थुन्छ त त्यसलाई, थुन्नु त्यसलाई पिरै मान्नु पर्दैन नानी, म थुन्छु।
कान्छी र दुईजना ठुनिरहेको 3 महिना भइसक्यो। अस्ति पुस महिना ठुन्न लागेको।
नरुनु, चुप लाएर जानु, खानासाना खानु, भोलि निम्दन लेखेर त्यहाँ पेस गर्ने, यहाँ महिला सङ्घमा पेस गर्ने।
अब उनीहरू त झन् अब कान्छी पनि घरमा राखेर पनि छोरो यत्रो भएर छोरोको वर्तमान पनि गरिसकेको।
हजुर हजुर हजुर, पिर नमान ल, पिर मान्नै पर्दैन।
अहिले आएर उसले के के कुरामा जेठीको बिहा गर्ने कुरामा, जेठीको बिहा, हजुर
पत्तो भए यस्तो हो यस्तो आमा।
जेठीको बिहा गर्ने कुरामा के भन्यो भने जेठीको दुईवटा छोरी छ, अब कान्छीको एउटा छोरा छ।
हजुर हजुर अन्त
के भयो भने जेठीको छोरीको चाहिँ दुईको पछि छोरी बिहा गर्नु पऱ्यो भन्नु पऱ्यो, माला खोलाइदिनु नलिनु भनेको। अनि ऊ चाहिँ कान्छी ल्याएर छुट्टै बसेको छ, जेठी छुट्टै बसेको छ।
हजुर
त्यो बिहा गर्ने कुरामा झगडा परेर अनि त्यो जेठीको पतिको दाईहरूलाई तुरन्तै मुढो राखेर पक्रेर ल्याएर त्यसलाई अहिले 3 महिना भइसक्यो थुनाएको।
अन्त अनि
अब घरमा ल्याएर पनि छोरो जन्मेर पनि उहाँ भइसक्यो।
पहिला हामी कहीँ नजाने, हामी माइलासँग छ यहाँ, माइलासँगले गर्छ जे गर्नु।
महिलासँग जाने हो, आफ्नो पेटमा अब गर्भवती भइसकेपछि डराउनु पर्दैन।
अब पर्दैन, केही डराउनु पर्दैन।
त्यसले जुनसुकै ठाउँमा गए पनि उसलाई पक्रेर ल्याएर कारवाही गर्छ, डराउनु पर्दैन।
पुलिस होइन हजुर, पुलिस त उनीहरूले ल्याउँछ, पुलिस माइलासँगले ल्याउँछ पुलिस।
उनीहरूले पक्रेर ल्याउँछ।
उनीहरूले ल्याउनु पर्ने, उनीहरूले ल्याउँछ। पहिला उनीहरूले ल्याउँछ बोलाएर, तैँले यो सुधार्छ सुधार्दैन, यो विवाह गर्छ गर्दैन भन्छन् होइन।
अहिले त 3 महिना 6 महिना 3 वर्ष, 3 वर्षमा केस गरिदिन्छ।
मानेन भने अनि पुलिस उनीहरूले ल्याउँछ, कारबाही उनीहरूले गरिदिन्छ, हामी नानीले गर्नु पर्दैन।
उनीहरूलाई सबै महिलासँग उनीहरूले तानेर ल्याउँछन्, कुनै पनि डराउनु परेन।
हजुर, त्यसले बिहे त गरेको छैन अर्को छैन, हो त पहिलाको जेठी नै भएन, ऊ त कान्छी भए त एउटा अलिकति अप्ठ्यारै पर्छ हामीलाई।
कान्छी भएको त उहाँ जेठी भइकन किन ल्यायो भने उहाँ ठुलो पऱ्यो।
हजुर, त्यो पनि बोल्ने मान्छे छैन भने सर, कान्छीले त अलिक अप्ठ्यारै पर्छ, उमेरै 60 छ, जेठी हुँदा हुँदै त्यो विश्वकर्माले ऊ के अरे हिमालनी केटीलाई मेरो बिहे गरेको छैन भने ल्याएर जेठी पनि त्यत्रो बच्चा रहेछ, छोरा छोरी अहिले आर्मीमा जागिर खाएर छ, ल्याएर लगेर त्यसलाई मेरो बिहे गरेर लगेर एउटा छोरा पनि छ, च्यात्तै छोयो।
यो त झन् यो त अब बिहे नगरेको।
यहाँ जागिर खाउँदै उसले मुटो खेल्दा खेल्दा महिनाको 1000 रुपियाँ तलब दिन्थ्यो, त्यो तलब पनि पाएन। चाइनिज सेना गएर ल्याएको पैसा कान्छीले एउटै दिएन। सासु ससुराले त हिँड घरमा आउँछ खा भन्यो, तर त्यो गइन। तर कान्छीलाई त जेठीपट्टि भयो भने अलिकति अप्ठ्यारै पर्छ पर्नु चाहिँ। त्यो नानीको त रहेनछ नि त, उही भयो नि त जेठी त, जेठी त उही नै भयो। नरु नरु जाऊ खानासाना खाऊ, भोलि आऊ।
आफ्नो ठेकान, त्यो बुढाको ठेकान, ठाउँ, नम्बर सबै दिनुपर्छ।
सबै यति वर्ष भयो, यति भयो, यस्तो गर्यो, यसले यस्तो औषधि खुवाएर बच्चा पनि उ गर्यो भन्ने।
केही पनि कुरो मान्नुपर्छ, त्यसो महिलासँग गरिदिनु।
अनि त त्यसलाई त जरुरी तिमीलाई अरू पुलिस चौकीलाई उनीहरूले नै ल्याउँछ पुलिस चौकी। पहिला चाहिँ उनीहरूले गरेर गएर तिमीलाई देखाउ कहाँ छ भन्छ, लिएर जान्छ उसले।
गर्न लागेको रहेछ के झोला चाहिँ कता यतै ल्याउनु भएको छ कि उता छ?
अन्त
यतै छ, लिएर आएको।
ए झोला प्याक गर्नु भनेको थियो।
कस्तो मातेको रहेछ त्यो केटा,
झोला पनि लिएर आएको छु म, त्यता पछाडि
केटाको लुगा चाहिँ आफ्नो मात्रै
मेरो मात्रै छ। उहाँको म आफै लिएर आउँछु, तिम्रो लुगा तिमीले अलिकति लुगाहरू लिएर आऊ भन्नुभयो, त्यही भएर मैले
कस्तो मातेको है। ऊ भाग्यो कता भाग्यो। उनीहरू घरै घरै छ कि यता घर छ?
घर यहीँ बालकोटमा,
ए डराउनु पर्छ, के जाने, कहाँ जाने,
बालकोटमा घर छ।
डराउनु पर्छ नि। तिमीले निम्देनमा चाहिँ सबै पहिला के भएको सबै दिनुपर्छ कि।
थाहा पाउँदा उहाँहरू कस्तो अवस्थामा पुग्नुहुन्छ होला त्यो सोच्न पनि सकिन्न। कसैसँग प्रेम सम्बन्धमा बस्नुभन्दा अगाडि, कसैसँग चाहिँ जिन्दगी बिताउँछु भन्नु अगाडि त्यो मान्छेको बारेमा हजार पटक सोच्नु आवश्यक छ हर कोही चेलीबेटीले। आज लिभिङ टुगेदरले गर्दाखेरि ल्याएको यो समस्या, उहाँले त जातीय कुराहरू भन्नु नै भएको थियो, उहाँले उजुरी पनि दिनुभएको छ, तर अब त्यो के हुन्छ, त्यो उजुरीले उहाँलाई न्याय दिन सक्छ सक्दैन त्यो भन्न सक्ने अवस्था पनि रहेको छैन। उहाँको पेटमा बच्चा रहेको छ र यति बेला बेहुली बनेर भद्रकाली मन्दिरमा आउनु भएको छ। अब यहाँभन्दा बढी के बोलाउँ के भनौँ, उहाँको अवस्था देखेर हामीलाई पनि एकदमै दुःख लागेको छ। एकदमै उहाँलाई सम्झन सक्ने शब्दहरू पनि छैन, जति भन्नुपर्ने कुराहरू भनिसकेका छौँ। उहाँले आफ्नो परिवारलाई जानकारी दिनुभएको थियो अब म विवाह गर्दैछु भनेर। लक्ष्मीजीले भन्नुभयो कि केटाको परिवारमा आमालाई मैले भेटेको थिएँ, आमाले पनि अब बिहे गर्नु भनेर भनेको छ भनेर भनिसक्नु भएको थियो। हरेक केटी मान्छेले सोच्नुपर्ने बेला भएको छ कसैसँग सम्बन्धमा बस्नुभन्दा अगाडि। हरेक पुरुषले पनि एकचोटि सोच्नुहोस्, कसैसँग 3-3 वर्ष एउटै ओछ्यानमा सुतेर यसरी अलपत्र बनाउने पुरुष कस्तो संस्कारबाट हुर्किनु भएको थियो। अब उहाँले पनि कुनै पनि चिज हुनुमा त दुई पक्षको धेरै थोरै होला, गल्ती त अवश्य पनि हुन्छ। हरेक छोरी मान्छेले यो पाठ हेरेर सिक्नु होला, हरेक छोरा मान्छेले यो हेरेर पनि पाठ सिक्नु होला। हेर्नुहोस्, हामी भद्रकाली मन्दिरमा हामीले अचानक देख्यौँ लक्ष्मीलाई, अब युट्युबमा देखिरहेको 4 घन्टादेखि प्रतीक्षामा छु भनेर उहाँले हामीलाई अफियरमा भन्नुभएको थियो। त्यसपछि हामीसँग जे जे छ, क्यामेरा छ, मोबाइल छ, ब्यागमा बोकेको त्यो खिचौँ न त भन्ने उद्देश्यले खिचेको हौँ। उहाँले मिडियामा खबर दिन पनि मान्नु भइरहेको थिएन, तर हामीले यहाँ देखिसकेपछि यो कुरा, यो तपाईँको आँसुलाई चाहिँ यस्तो पनि हुन्छ है भनेर समाजले केही सिकोस् भनेर खिच्ने हाम्रो उद्देश्य, बिहे नै खिच्ने हाम्रो उद्देश्य हो। तर अब बिहे खिच्ने अवसर चाहिँ जुटेन हामीलाई। भद्रकाली मन्दिरमा उहाँले फोनै उठाउनुहुन्न, 4 घन्टा प्रतीक्षा गरिसक्नु भएको छ, अब कति घन्टा कुर्ने त?
कसैलाई विश्वास गर्नु
पक्कै पनि कसैलाई विश्वास गर्दाको परिणाम हो यो। तर कोही मान्छेलाई हामी पीडा दिन्छौँ, दुःख दिन्छौँ भने यो मन्दिरमा आएर उहाँ रुनु भएको छ। ढिलो छिटो पाउने सजाय यदि व्यक्तिले दिन सकेन भने माथिबाट त हिसाब किताब क्लियर हुनेछ, यसमा कुनै दुई मतै छैन। लक्ष्मीजी,
अब
अब के गर्ने त? बोल्नै सक्नु भएको छैन उहाँ।
एकछिन अगाडिसम्म खुसी
कति खुसी हुनुहुन्थ्यो एकछिन अगाडिसम्म, अब यो त्यो खुसी एकाएक चाहिँ।
फेरि यहाँलाई कुनै नम्बरबाट धम्की आउने, फोन आउने त्यस्तो भएको छ?
छैन।
त्यस्तो त भएको छैन है। कहाँ हुनुहुन्छ, कसो हुनुहुन्छ? आमाको नम्बर राख्नु भएको छ? किशोरको आमाको फोन अहिले छैन है, नत्र त फोन गर्दाखेरि पनि हुन्थ्यो नि त।
थियो, पहिला थियो, अहिले छैन मसँग। छैन।
अब के सोच्नु, अब के गर्ने त? तपाईँलाई एक्लै छोडेर हामी कसरी जाउँ?
आउनुहुन्छ होला, फोन उठाउनु भएन, आउनुहुन्छ होला।
आउनुहुन्छ है, अझै पनि आशा भयो।
खोइ।
4 घन्टा त पर्खिसक्नु भएको छ तपाईँले।
धेरै टाइम भइसक्यो अघिदेखि।
लक्ष्मी गदाल र किशोर खतिवडाको यो काण्डले कुन रूप लिने हो भविष्यमा त्यो त हामी पनि भन्न सक्दैनौँ। तर यहाँबाट चाहिँ दर्शकहरूले चाहिँ धेरै कुरा सिक्नुहोला। जो आफ्नो घरमा छोरा छन्, भाइ भतिज छन्, उनीहरूलाई यो भिडियो देखाएर यसो चाहिँ गर्नुहुन्न है भन्नुहोला। र दिदी बहिनी छोरी जो हुनेले पनि उहाँले पनि कसैसँग सम्बन्धमा बस्नुभन्दा अगाडि चाहिँ हजार पटक सोच्नुहोला। उहाँहरू 3 वर्षसम्म सँगै बसिसक्नु भएको छ। बसिसकेपछि उहाँको पेटमा बच्चा छ। यति बेला सबैभन्दा दुःख लाग्दो कुरा त एउटा पेटमा बच्चा भएको केटी मान्छे, 22-23 वर्षको केटी मान्छे चाहिँ यति बेला मन्दिरमा प्रतीक्षा गरिरहेको छ। उहाँले आउँछु पर्खिरहनु भन्नुभएको थियो, 4 घन्टा भयो फोन उठाउनु भएको छैन। बिहे गरेपछि चाहिँ काठमाडौँमा नबस्ने गाउँ जाने भन्ने कुरा भएको थियो अरे होइन?
हजुर, उता खोटाङ।
कहाँ हो उहाँको गाउँ चाहिँ? ए खोटाङ हो किशोरजीको।
हजुर, खोटाङ।
ए तपाईँभन्दा उमेरले कति वर्ष ठुलो हुनुहुन्छ?
मभन्दा 17-18 वर्ष।
त्यत्रो वर्षसम्म तपाईँले चाहिँ किन प्रेम सम्बन्धमा रहनु भएको त? हुन त केटी मान्छेलाई मिठो बोल दिएपछि होइन, त्यो उहाँको तपाईँ सानो टिनेजको मान्छे, विभिन्न कुराले तपाईँ चाहिँ मक्ख पर्नुभयो होला।
हजुर
अब त्यो सकिएको कुरालाई कोट्याएर तपाईँलाई पीडा दिनु भन्दाखेरि पनि तपाईँ उहाँको प्रतीक्षामा हुनुहुन्छ।
हजुर,
3 पटक त यहाँले गर्भपतन गराइसक्नु भएको होइन? त्यो दुईचोटि गराउनु, अहिले चाहिँ गर्भ रहेको छ है तपाईँको।
दुईचोटि हो। अहिले चाहिँ छ। हजुर, अहिले छ। हिजो भर्खरै बिहान पनि टेस्ट गराएको छ अहिले पनि।
हजुर, अहिले चाहिँ गर्भ रहेको।
अनि अघि बिहान फोन गर्दाखेरि अघिसम्म आउँछु भन्नुभएको थियो।
हजुर,
अब अहिले 2-3 चोटि फोन गरिसकेँ, यत्रो टाइम भयो कुरेको, आउनुभएको छैन। यता दाईहरू सबै आउँदैछु भन्नुहुँदैछन्, आउनुहुन्छ होला,
अझै पनि आशा छ तपाईँलाई?
आशा छ।
आउनु भएन भने
अब के हुन्छ थाहा छैन त्यसको त।
म त केही भन्नै आएन। हामी भद्रकाली मन्दिरमा छौँ यति बेला। किशोर खतिवडाको प्रतीक्षामा 4 घन्टादेखि हुनुहुन्छ उहाँ। सिउँदोमा सिन्दुर भर्ने आश बोकेर पेटमा गर्भ रहेको छ।
पानी दिनु, पानी।
नरौ, रुनु पर्दैन। ए कस्तो कस्तो गोलीको ठाउँ डराउँदैन मान्छे, रिस नगर। ए मै नरिसाउ, ए केही फरक पर्दैन, घर सानो भएन,
आएन अब।
आएन आएन, केही फरक पर्दैन। केही अर्को उपाय गर्नुपर्छ, त्यत्तिकै ल्याएर दोहोर्नुपर्छ, रुनु हुँदैन।
हिम्मत गयो हारिहाल्यो नि होइन, डोबले त्यो के गर्ने त? अन्जानमा खाना निम्ति ज्यान गएर सच्ची भने होइन।
3 वर्ष सँगै बसिरहेको छ, अनि 3 वर्षसम्म चाहिँ खेलाउन
3 वर्ष सँगै बसेर अब गलत भयो भनेर खेल्न पाइन्छ
ठिक छ, ठिक छ, त्यो छोडिदिनुहोस् न। जे जे भयो भइसक्यो, अब उपाय केही निकाल्नुपर्छ नि त। रोएर
घर कहाँ हो उहाँको?
उहाँको भोजपुर
होइन, के उपाय अप्नाउनुपर्छ। भोजपुरको मान्यहरू होलान्, कोही होलान्, चिना जाने मान्छे होलान्, अनि यस्तो आपत पऱ्यो भन्नु केही फरक पर्दैन। यो संसारमा सबैले चले परेको कुरा हो यो, डराउनु पर्दैन, रुने होइन, रोएर केही हुँदैन। रोएर कसले गरिदिन्छ, आफैले हिम्मत कसेर गर्नुपर्छ, डराउनु पर्दैन। डराएर हुँदैन, केही पनि फरक पर्दैन, डराउनु हुँदैन। कम्मर कसेर त्यतिखेर तानेर ल्याउनुपर्छ,
यस्तो मिडियाहरू बोलाएको छ, मिडियाहरूले नि समातेर ल्याइहाल्छ नि, किन
ल्याइहाल्छ नि, पिर गर्नु पर्दैन।
होइन, हामीले त यहाँ देखेर हामीलाई बोलाएर पनि आएको,
ए नानी नरौ, मुखेको नरौ, नरौ,
बोलाएर पनि आएको।
यो मिडियाले गर्दाखेरि चाहिँ उहाँलाई झन् असर पर्न सक्छ नि त।
हिम्मत नहार, केही हुँदैन,
अब
अब अगाडि पनि भिडियो गएको छ नि त उहाँहरूको, अगाडि पनि।
मिडियाले गर्दाखेरि झन् उहाँको लाइफमा करियरमा झन् असर पऱ्यो भने
अब दुईजनाको किशोर खतिवडा र उहाँको त सबै भिडियो बाहिर आइसक्यो, भाइरल भइरहेको छ नि त।
केही फरक पर्दैन नानी, नरिसाउ, हामीले भन्यो भनेर नरिसाउनुहोस्।
मिडियामा जानुभन्दा अगाडि मिडियामा गइसकेपछि के होला भन्ने कुरा नि विचार गरिदिनु होला हजुरहरूले नि, होइन?
कुरा के रह्यो भन्दाखेरि
भाइरलै भइसकेको छ भने नि हाल्दैभन्दा अगाडि
अब कम्मर कसेर लाग्नुपर्छ। जीवन हो, लामो चौडो छ, एक दिनले
आज बिहे गर्ने भन्ने निश्चित भएको थियो कि थिएन त?
तपाईँहरूको निश्चित भएको हो के हुने भन्ने चाहिँ?
हो
निश्चित नभए त कहाँ आउँछ त?
ए अनि
अनि तपाईँ पनि दुईजना सँगै आउनुपर्छ नि त।
होइन, उहाँले एकछिनमा आउँछु तिमी जाँदै गर भनेर म अगाडि आएको।
तपाईँ एक्लै आउनु तपाईँको गल्ती हो।
यता दाईहरू यता पछाडि हुनुहुन्छ,
के कहाँबाट के गर्नुहुन्छ उसले त्यसो गर्नु भने के थाहा छ।
यता दाईहरू हुनुहुन्छ यहाँ न्यु रोडमा, अनि तिमी जाँदै गर।
पिर नगर नानी, केही माध्यम अर्को बाटो
तपाईँको दाईहरू हुनुहुन्छ?
अँ यहीँ पछाडि हुनुहुन्छ
अप्नाउनुपर्छ।
तपाईँको आफ्नै दाईहरू, उहाँहरूलाई लिएर आउनु भनेर भन्नु न।
आफ्नै दाई। उहाँ नै उहाँ आएपछि मात्रै हामी आउँछौँ, त बस्दै गर भन्नुभयो दाईहरूले पनि।
अहिले यो जातको कुरा
त्यही भएर
अब जात र भातका कुरा छोडिदेऊ।
उसले त कसैलाई नल्याउनु भनेको थियो,
अब टेलिफोन गरेर दाइलाई बोलाऊ
अहिले त पेटमा बच्चा
कोही दाइ पनि
पहिला,
छ उहाँ,
नबोलाउनु भनेको थियो अरे क्या अझ उसले आफै बिचरा।
दाइलाई टेलिफोन गरेर बोलाउने, यसो यसो भयो आएन म के गर्ने भनेर भन, दाइले निकाल्छ उपाय।
अनि यस्तो तरिकाले चाहिँ यसरी यस्तो छलफल गर्ने मान्छेसँग तपाईँले जिन्दगी बिताउन सक्नुहुन्छ त?
एउटा उपाय, एउटा उपाय निस्किहाल्छ। त्यतिको अब जे भन्नु गल्ती, ल ल ल भयो भयो, त्यो हामीलाई वकालत दिनु पर्दैन, दाइलाई भन्नु, दाइले जे जे गर्नुपर्छ दाइले गर्नुहुन्छ।
होइन मेरो त पेटमा बच्चा छ अहिले पनि होइन। अब
हिम्मत नहार, चुप लाएर बस, दाइलाई फोन गरेर बोलाऊ। ए त्यहाँदेखि उसले आ भने खुसीले आगी नि, उसले भनेपछि उसले यस्तो धोका दिलाउने के थाहा छैन। कति बजी आउँछ भनेको थियो,
म त आएको निकै भइसक्यो, म उता बाहिर बसेको थिएँ।
कति बेर बजे आउने भनेको थियो उसले,
अहिले कति बज्यो?
अहिले 4 बज्नु लाग्यो।
4 बज्यो।
मलाई त 11 बजे नै पठाउनु भएको,
ल भयो, छोडिदिनुहोस्। दाइलाई फोन गर्ने, दाइ यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, म के गरौँ?
अनि अहिले सम्पर्क हुँदैन, फोन सम्पर्क।
फोनै उठाउनुहुन्न, कतिचोटि गरिसक्नुभयो।
फोन उठाउनु भएन।
दाइको फोन नम्बर छ?
खोइ त्यहाँ छ होला, पहिलाको पुरानो नम्बर मात्रै छ पछाडि यता यो न्यु रोडमा सुन काम गर्नुहुन्छ दाइ।
दाइ कहाँ के काम गर्नुहुन्छ? सुनको?
हजुर
त फोन लागिरहेको थियो, अहिले त फोन पनि लाग्दैन किशोर खतिवडाको।
उसको बिहे भएको छ कि छैन? उसको
छैन।
छैन छैन।
हिन्दू भनेको धर्म भनेको प्रकृति हुन्छ। धर्म भनेको त्यसको एउटा बाटो हुन्छ। र अब हिन्दू भनेको चाहिँ के हो? म हिन्दू होइन, म हिंसाको बाटो गइरहन हुँदैन भनेर हिन्दू भन्छ। प्रश्न कुरा है। हिंसायाम दूरदायक हिन्दू, हिन्दूको अर्थ त हुन्छ म हिंसाको बाटो हिँड्ने होइन। अब म हिन्दू मान्ने त हिंसा
तपाईँले यस्तो बिहे गर्छु भनेर आउने मान्छेले त यस्तो धोका दिन्छ भने अनि जिन्दगीमा लाइफमा त्यही मान्छेसँग बिहे गर्नु भने नि सुख पाउनुहुन्छ त?
सिधा अर्थ। अब क्रिस्चियन धर्म मान्ने छ तेरो लक्ष्य के हो त?
नानु भन त, यस्तो आज यस्तो सिँगारको हजुर आउनुभएको छ होइन, यस्तो आउँछु भनेर यस्तो त धोका दियो भने अनि लाइफमा त तपाईँले सुख पाउनुहुन्छ त्यो मान्छेसँग?
होइन, सनातन त सबै सनातन हो नि त। हिन्दूको भनेको चाहिँ धर्मको अन्तिम लक्ष्य हो क्या। धर्मको लक्ष्य, धर्मको अन्तिम लक्ष्य चाहिँ के हो त? अन्तिम एउटा मिसन हुन्छ नि त, मिसन चाहिँ के हो त भन्दा हिन्दू। तपाईँले उहाँहरूले क्रिस्चियन भन्नुहोस्, क्रिस्चियन हामी सनातन भनेर हिन्दू हो नि त। मानेको र हिंसावादी हो त होइन भनौँ, त्यसै हिन्दू होइन। हिन्दू भनेको के हो? होइन त्यो। अनि समाजमा कसले
हो, पीडा धेरै नखिच्नु, सब बिचरा अति नै भइसक्यो होइन।
अब हरेक कुरा
अब अर्को बिहा गरिसकेको भए अलिकति गाह्रो हुन्थ्यो तिमीलाई।
अर्को बिहा नगरे भएर डराउनु पर्दैन।
राम्रो खाने, राम्रो खाने भन्दा भन्दै अब जसको त्यसै के गर्छ?
अर्को बिहा गरे भए त यदि भयो भने त दुईजना लाख सुनिन्छ।
हो हो हो
मात्रै भनियो, त्यही भएर दिँदैनन्।
होइन अब के भन्दाखेरि बाध्यता भयो भने जस्तै हामीले अब इतिहास नेपालमा पढ्छौँ कि बाध्यता के छ भने स्त्रीले पनि र पुरुषले पनि एउटा कुकुरको पाँच
एउटा धर्मको कुरोमा त हामीले आनन्द पाइयो।
अब होइन नि हो,
तयार हुन्छ। किन भन्दाखेरि बाध्यता लाग्ने धर्म त्यो हुनुपर्ने बाध्यता त्यो समयमा आउँछ क्या, त्यो परिस्थिति परिस्थितिले त्यस्तो बनाइदिन्छ होइन। अब त्यो अवस्थामा अब यो बाध्य धर्मको कुरा आयो, आफ्नो ज्यान बचाउनेतिर कुरा आयो, त्यो बाध्य धर्ममा कुरै आयो।
राम्रो आएन हौ, ड्याउरा हुन्छ।
तर बाध्य।